एकल बहुमतको सरकार कांग्रेसले बनाएको थियो र त्यो एकल बहुमतको सरकार बनाउने कुरासँगै सरकार बनाउने कुरा मात्र होइन, सरकार बनाइसकेपछि के गर्ने भन्ने पहिलो दिनबाट त्यसको योजना पनि बनाएर कांग्रेस बस्नुपर्नेछ। म केही वर्ष अगाडि आउँदै गर्दाखेरि यहाँ आज पनि केही कुरा हामी चर्चा पनि गऱ्यौँ। केही वर्ष पहिला आउँदै गर्दाखेरि डाक्टर साहबै राष्ट्रिय योजना आयोगमा हुँदै गर्दाखेरिको एउटा कल्पना गरिएको थियो यहाँको बाटोको भालुबाङ हुँदै यहाँबाट बागलुङ हुँदै यो बाटोबाट बुर्तिबाङ हुँदै गएर निस्केर जाने बाटो भनेर यो यहीँ मच्छीको कार्यक्रम आउँदै गर्दा कुराकानी गर्दै गर्दाको याद आउँछ। म अस्ति भर्खर हुलाकी राजमार्ग पूर्व पश्चिम हिँडेर आएँ। यस्तो खालको केही पूर्वाधारहरू छन् जुन पूर्वाधारलाई सरकारले समयमा ध्यान पुर्याउने हो भनेदेखि त्यहाँको चाहिँ हजारौँ मानिसहरूको दैनिकीमा जीवनमा ठुलो बदलाव ल्याउन सक्ने ठाउँहरू छन्। तर सरकारले यी कुराहरूमा प्राथमिकता दिने अवस्थाहरू नै बनिरहेको देख्दिनँ। हिजो मात्र हामीले बजेटमा छलफल गर्दा गर्दा हेऱ्यौँ। अब नेपाली कांग्रेस पार्टीले भोलि मैले सरकार चलाउँदै गर्दाखेरि म यस्तो कामहरूको लागि स्रोत कसरी जुटाउँछु, म यस्तो कामहरू कसरी गर्छु, यस्ता यस्ता खालका महत्त्वपूर्ण रणनीतिक पूर्वाधारका कामहरू सम्पन्न गर्ने मेरा योजनाहरू के छन् भन्ने सबै कुराको तयारी गरेर बस्नुपर्छ। त्यसैले यो 3-4 वर्षको समय प्रत्येक कांग्रेसको कार्यकर्ताको लागि गाउँमा हुने साथीले गाउँमा, वडामा हुने साथीले वडामा, वडामा हुने साथीले वडाको तहमा, गाउँमा हुने साथीले गाउँको तहमा, प्रदेशमा हुने साथीले प्रदेशको तहमा, हामी माथि हुने साथीले माथिको तहमा पार्टीभित्र एकता कायम गर्ने, पार्टीलाई सुदृढ बनाउने र अड्डा अदालत सबै प्रशासन सबै कब्जा गर्ने जुन अहिलेको सरकार र सत्ता गठबन्धनमा बसेको दलहरूको जुन नियत छ, जुन प्रयास छ, मैले कुनै आरोप लगाएको होइन, तपाईँ हामी सबै देखिरहेका छौँ, वरिपरि भइरहेका घटनाहरू हेरिरहेका छौँ। यो सबसँग लड्ने जुझ्ने पनि, नागरिकहरूलाई जोड्ने पनि, उत्साहित पनि बनाउने र त्यस पछाडि नेपाली कांग्रेस पार्टीको साथीहरूले यो कुरामा अब निश्चिन्त रहनुहोस्। कांग्रेसको कुनै पनि मतदाताले योभन्दा अगाडिको चुनावमा कुनै पनि चुनावमा अर्को कुनै पनि चुनाव चिन्हमा अबदेखि मत हाल्नेवाला छैन, हाल्दैन, त्यो अवस्था आउँदैन, आउन दिन्नौ। तर त्यो भनिरहँदै गर्दाखेरि तपाईँ प्युठान आफैले देख्नुभएको छ, हाम्रो पार्टीको शक्ति बढाएनौँ भने, ताकत बढाएनौँ भने एक्लै लड्छु भनेर मात्र हुँदैन, एक्लै लड्ने ताकत पनि हामीले बढाउनु पर्नेछ। यो सन्दर्भमा पनि सबै तहको साथीहरूले काम गरिराख्नु भएको छ। प्युठानको साथीहरू तपाईँहरू दुःखको बेलामा पार्टी बनाउनु भएको लाग्छ, तर त्यसका निम्ति तपाईँहरूले अहिलेदेखि मेहनत गर्नुपर्छ, अहिलेदेखि काम गर्नुपर्नेछ। यो सन्दर्भमा लाग्नुहुन्छ भन्ने विश्वास राख्दै फेरि एकपल्ट सबै साथीहरूलाई।